फागुन 21 गते प्रतिनिधि सभाको निर्वाचनको मिति तय भइसकेको छ र सरकार र निर्वाचन आयोगले आफ्नो तयारी गरिरहेको छ। निर्वाचनमा भाग लिने राजनैतिक दलहरूले समानुपातिक तर्फको बन्द सूची समेत बुझाइसकेका छन्। तर यही बीचमा कतिपय कम्युनिस्ट पार्टीहरू निर्वाचनलाई बहिष्कार गर्ने तयारीमा छन्, अर्थात् बहिष्कारको आह्वान गरेका छन्। नमस्कार, म जीएन शर्मा। प्रतिनिधि सभाको निर्वाचनका लागि फागुन 21 गतेको मिति तय भएको छ। निर्वाचन आयोगले आफ्नो कार्यतालिका प्रस्तुत गरिरहेको छ। राजनैतिक दलहरू निर्वाचनको माहौलमा होमिएका छन् भन्नुपर्छ। राजनैतिक दलहरूले बन्द सूची बुझाइसकेका छन्, तर यो निर्वाचनबाट देश र जनताको हित हुन सक्दैन। यस प्रकारको निर्वाचनले जनतालाई केही पनि दिन सक्दैन। सायद त्यसैले यस्तै भनाइराखेर होला केही कम्युनिस्ट पार्टीहरूले भने फागुन 21 को निर्वाचनलाई बहिष्कार गरेका छन्। सबैभन्दा पहिला म एउटा विज्ञप्ति यहाँहरू समक्ष वाचन गर्ने अनुमति चाहन्छु। संयुक्त प्रेस विज्ञप्ति भनिएको छ। देशको वर्तमान सङ्कटपूर्ण परिस्थितिको सन्दर्भमा अग्रगामी राष्ट्रिय निकासका लागि निम्न 6 कम्युनिस्ट पार्टीको संयुक्त बैठक क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालको कार्यालय कुपन्डोलमा बसी गरेका निर्णयहरू सार्वजनिक गर्न यो संयुक्त प्रेस विज्ञप्ति जारी गरिएको छ। 1. 6 क्रान्तिकारी कम्युनिस्ट पार्टीको संयुक्त केन्द्रीय सङ्घर्ष समिति गठन गर्ने निर्णय गरिएको सार्वजनिक गर्दछौँ। विद्यमान जनविरोधी अलोकतान्त्रिक कठपुतली सुशीला सरकार बर्खास्त गरी स्वाधीन संयुक्त जनसरकार र जनसंविधानका लागि संयुक्त सङ्घर्ष अघि बढाउने सार्वजनिक गर्दछौँ। स्वाधीन संयुक्त जनसरकार र जनसंविधान सुनिश्चित नगरी यथास्थितिमा हुने जनविरोधी चुनावको बहिष्कार गर्न आम जनतामा अपिल गर्दछौँ। सार्वभौम राष्ट्रिय स्वाधीनताको रक्षा तथा अग्रगामी राष्ट्रिय निकासका लागि सम्पूर्ण देशभक्त र लोकतान्त्रिक शक्तिहरूमा संयुक्त सङ्घर्षको लहर सृष्टि गर्ने आन्दोलनमा सामेल हुन हार्दिक आह्वान गर्दछौँ। यी छवटा कम्युनिस्ट पार्टी: सीपी गजुरेल महासचिव क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपाल, धर्मेन्द्र बास्तोला कञ्चन महासचिव नेकपा बहुमत, आहुति महासचिव वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टी नेपाल, महेन्द्र मल्ल अध्यक्ष नेकपा जनपक्ष, ऋषिराम कट्टेल अध्यक्ष नेपाल कम्युनिस्ट पार्टी, पूर्णबहादुर सिंह समरजङ महासचिव समाजवादी कम्युनिस्ट पार्टी नेपाल, 2082 पौष 18 गते। सरकारले निर्वाचनको मिति तय गरिसकेको छ भनेको निर्वाचनमा राजनैतिक दलहरू पनि होमिसकेका छन्, किनभने राजनैतिक दलहरूले समानुपातिक तर्फको बन्द सूची बुझाइसकेका छन् र अब उनीहरू प्रत्यक्ष तर्फका आफ्ना उम्मेद्वारहरू चयनमा लागेका छन्। फागुन 21 गते निर्वाचन हुँदैछ। तर यही बीचमा 6वटा कम्युनिस्ट पार्टीहरूले भने यो निर्वाचनलाई बहिष्कार गरेका छन्। बहिष्कार मात्रै गरेका छैनन्, यो निर्वाचनबाट केही पनि उपलब्धि हुन सक्दैन, त्यसैले जनसंविधानको लेखन हुनुपर्छ र स्वाधीन संयुक्त सरकारको गठनको माग गरेका छन् उनीहरूले। उनीहरूले स्वाधीन संयुक्त जनसरकार र जनसंविधान सुनिश्चित नगरी यथास्थितिमा हुने जनविरोधी चुनावको बहिष्कार गर्न आम जनतालाई अपिल पनि गरेका छन्। सँगै विद्यमान जनविरोधी अलोकतान्त्रिक कठपुतली सुशीला सरकार बर्खास्त गरी स्वाधीन संयुक्त जनसरकार र जनसंविधानका लागि संयुक्त सङ्घर्ष अगाडि बढाउने सार्वजनिक पनि गर्दछौँ भनेको यो सरकारलाई उनीहरूले अलोकतान्त्रिक भने र यो सरकारको विकल्पमा स्वाधीन अर्को एउटा जनसरकार गठन गर्नुपर्ने र त्यसले जनसंविधान लेख्छ होला सायद, तब मात्रै देश र जनताको हित हुन्छ भन्न खोजेको हुनुपर्छ। अब के हुन्छ, 6वटा कम्युनिस्ट पार्टीले निर्वाचनलाई बहिष्कार गर्ने निर्णय गरे। उनीहरूले आन्दोलन उठाउने कुरा गरे। यहाँ उल्लेखै गरिएको छ, संयुक्त सार्वभौम राष्ट्रिय स्वाधीनताको रक्षा तथा अग्रगामी राष्ट्रिय निकासका लागि सम्पूर्ण देशभक्त र लोकतान्त्रिक शक्तिहरूमा संयुक्त सङ्घर्षको लहर सृष्टि गर्ने आन्दोलनमा सामेल हुन भनेको एकापट्टि सरकारले निर्वाचन तयारी गरिरहेको छ भनेको राजनैतिक दल चुनावमा भाग लिने राजनैतिक दलहरू निर्वाचनमा होमिएका छन्। समानुपातिक तर्फका आफ्ना उम्मेद्वारहरूले उनीहरूले बन्द सूचीमा बुझाइसकेका छन् उम्मेद्वारलाई। अब रह्यो कुरो उनीहरूको प्रत्यक्षतर्फ निर्वाचनमा जाने उम्मेद्वारहरूको चयन पनि छनौट पनि उनीहरूले गर्न सुरु गरेका छन्। अब यी छवटा कम्युनिस्ट पार्टीले भने संयुक्त आन्दोलनको यो सृष्टि लहर, आन्दोलनको लहरमा सामेल हुनलाई आम जनतालाई र लोकतान्त्रिक शक्तिहरूलाई समेत आह्वान गरेका छन्। भनेको छवटा कम्युनिस्ट पार्टी निर्वाचनमा भाग लिँदैनन्। उनीहरूले स्पष्ट भनेका छन्, हामी स्वाधीन संयुक्त सरकारको, जनसरकारको पक्षमा र जनसंविधानको पक्षमा छौँ। त्यसैले यो अलोकतान्त्रिक सरकार हट्नुपर्छ र स्वाधीन संयुक्त जनसरकार गठन हुनुपर्छ, त्यसले जनसंविधान लेख्नुपर्छ। अब यो कति सम्भव कति असम्भव त्यो आफ्नो ठाउँमा होला, तर फागुन 21 को निर्वाचनलाई स्पष्ट ढङ्गले बहिष्कार गरेका यी राजनैतिक दलहरूले साँच्चै यही ढङ्गले आन्दोलन उठाए भने, उनीहरूले उठाउने त भनिसके छवटा कम्युनिस्ट पार्टीले, जसका आफ्नै खालका प्रभावहरू आफ्नै क्षेत्रमा रहेका पनि छन्। अब सरकारले के गर्छ, निर्वाचनमा भाग लिने राजनैतिक दलहरूले के गर्छन्? संयुक्त सरकार गठन, यो जनसंविधानको कुरो उठेको छ, जनसरकारको स्वाधीन संयुक्त सरकारको कुरो उठेको छ, अब के हुन्छ? र मैले आज यहाँहरू समक्ष एउटा जानकारीका लागि म उपस्थित पनि भएको हुँ। र एकापट्टि निर्वाचन घोषणा भइसकेको छ, निर्वाचनको तयारी भइसकेको छ, निर्वाचनमा राजनीतिक दलहरू होमिएका छन्, अर्कातिर छवटा कम्युनिस्ट पार्टीले निर्वाचनलाई बहिष्कार गरेका छन्। आउने दिनमा सरकारले यी 6 कम्युनिस्ट पार्टीलाई कसरी वार्तामा ल्याएर एउटा सहज वातावरण बनाउँछ त्यो चाहिँ हामीले पर्खनुपर्छ। तर के हो भने निर्वाचन भनेको निष्पक्ष, शान्तिपूर्ण र धाँधली रहित हुनुपर्छ। त्यसैले विभिन्न समूहहरूले पनि अहिले आन्दोलनको कुरा उठाइरहेको बेलामा छवटा कम्युनिस्ट पार्टीले उठाएको यो विषयलाई सरकारले गम्भीरतापूर्वक लिनु पनि पर्छ होला र 6 कम्युनिस्ट पार्टीसँग वार्ता गर्न जरुरी पनि देख्छु म चाहिँ। किनभने छवटा कम्युनिस्ट पार्टीले एउटा निर्वाचनलाई बहिष्कार गरिरहँदा र उनीहरूका आफ्ना माग यहाँ प्रस्तुत गरिरहँदा अब राज्यले यसलाई कसरी लिन्छ, यो समस्याको हल, यो त एउटा समस्या हो, आन्दोलन गर्छौँ हामी भनिसकिरहेछन् भने सरकारले पनि यसलाई कसरी हुन्छ यी पार्टीलाई वार्तामा बोलाएर सरकारले आन्दोलन गर्ने भनेका संयुक्त सरकारको माग गरेका राजनैतिक दलहरूलाई पनि वार्तामा बोलाएर निष्पक्ष, शान्तिपूर्ण र धाँधली रहित निर्वाचनका लागि पहल गर्न जरुरी देखिन्छ।